नमस्ते हर्क सम्पाङज्यू, के हो के छ हो? मेरो लाइभ किन हेर्नु भएको? म त मन पर्दैन तपाईँ त खास चाहिँ गाइस। हर्क सम्पाङ हाम्रो लाइभमा आएको रहेछ भर्खर। तपाईँ प्यातार प्यातार बोलेर बस्नुहुन्छ। बालेनको त बिहे भइसक्यो, के हो तपाईँ? बालेनको कान्छी बुढी बन्न मलाई यस लाग्यो, कति कुरा काटेर हिँड्या हो। हर्क सम्पाङ लाइभ हेर्दैछ। त्यस्तो प्यातार प्यातार त नगर्नु हो। We as a नेपालको सिटिजन त राम्रै लाग्छ हामीलाई त। कुनै ठुलो ठुलो आइडी जोइन गऱ्यो भने चाहिँ गाइज हाम्रो लाइभमा देखाउँछ कि धेरै फलोवर्स भएको। मैले चाहिँ थाहा हुन्छ कि। साँच्ची भनेको म त मुखमा भन्न मन त भन्थ्यो हो। कति कुरा काट्छु हो तपाईँ। राई भाइ रक्सी धेरै नखानु ल हस्। हिजो फ्राइडे भएर भन्थ्यो। I'm sorry guys है, हर्क सङ्गमको धेरैजना सपोर्टरहरू छ होला यहाँनिर, बट then एकजनाले अस्ति एउटा भिडियो बनाएर हालेको थियो गाइज हर्क सम्मानसँग। Harka Sampang is brand not a name रे। अब ब्रान्ड भएको भए त्यही अनुसारले भन्नुपर्ने हो नि त, अनि गर्नुपर्ने हो नि त काम त। अनि एकजनाले अस्ति हिजो कि अहिले मेरो फिडमा आएको थियो एकजनाको भिडियो क्या, के भन्दा आएको थियो भन्दा हर्क साम्पाङ भए के अरे जितेदेखि बालेनको बाइक स्ट्याटसै हाल्दैन आफ्नो जितेको ठाउँको नाम बारेमा भनेर भन्दै थियो नि गाइस, त्यही क्या। Okay, anyway let's not talk about that. जस्तै आफै बुझ्नुपर्ने हो। काम हेर्नुहोस् न भाइ धरान आएर अरे। मम्मी बाबाले माया गर्यो भन्दैमा कुट्न त पाउँदैन नि होइन, त्यही हो। के छ हौ पुन्टे यार,
ठिक छ मेरो, के छ? के छ हालखबर?
लोन छ तिर्दिन्छौ? लोन छ तिर्दिन्छौ?
ज्या कति छ? कति चाहिँ होला त?
3 करोड छ।
ज्या अब 3 करोड। ल ल, यो बेच। धेरै त होइन। ल सुन, यो बेच, यो 3 करोड त आउँदैन, 2-3 लाख त आउँछ, म पछि पठाइदिन्छु।
के भएको मेरो तिम्रो आजकल कतिको टिकटक ग्लिच हुन्छ? मेरो टिकटक ग्लिच छ यार अहिले।
टिकटक ग्लिच भयो हुन्छ, धेरै हुन्छ, धेरै हुन्छ।
वार्निङ पनि आइसक्यो दुईचोटि,
लाइभ बस्दैन होला नि, लाइभ कहिले बस्छ?
वार्निङ पनि आइरहेको छ।
लाइभै बस्दैन त। पहिला त रेगुलर यही टाइम, योभन्दा पछिको टाइममा हुन्थ्यो, म जाँदैको टाइम हुँदा। अहिले त लाइभै देख्दैन म त। बिजी फुल युट्युबर, आजभोलि त युट्युबर साहब
हो नि हो। म बिस्तारै टिकटक छोडेको थियो।
थियो होइन, तर फ्यामिली त टिकटकमा नै छ क्या तपाईँको, आउन त पर्छ कहिले काहीँ गफ गर्न।
कहाँ आउनु त परिहाल्यो नि, त्यो त कति कस्तो हो टिकटकै राम्रो छ।
राम्रो छ नि टिकटक, एकदम राम्रो।
मेरो टिकटकै मान्छेहरू नि युट्युबमा हेर्ने फेरि। मेरो टिकटकमा जो जो मान्छेहरू नि युट्युबमा नि त्यही हो।
त्यही त, सबै त्यही त, त्यही त, सबैजना त हुनुहुन्छ, त्यही भएर।
आँखाको गेडो दुख्न लाग्यो यार, म त यस्तो टक्क दुखेछ आएँ ल अरे, किन ढिलो ढिलो आउनु जतिको सबमा सबको चाकमा पिलाओस्।
Thank you. भर्खर आयो लाइभ, भर्खर आयो होला। म त अब सुत्ने बेला भइसक्यो, हाई हेलो गर्न आएको।
स्टार्ट गरेको
ल राम्रोसँग बस्नु ल, अब भेटिहाल्यो। Bye bye. के कुरा मलाई मारेको थाहा छैन, मलाई भन्छ माया मार्दै गरे।
माया मारिदिएको मलाई
त्यो माया मारेको होइन, त्यो भनेको
भर्खर आएको हो नोटिफिकेसन रे, त्यो भएर मैले कपी लिङ्क के अरे लाइनमा रिपोस्ट गर भनेको। ओके ल पुन्टे ल
त्यो भयो। ल बाई बाई, ल ग्रेट लाइफ।
गाइस, त्यो भएर चाहिँ भनेको एकचोटि सबैजना फेरि एकचोटि कपी लिङ्क गरिदिनु त, मेरो आइडी ग्लिच छ क्या, आइडी ग्लिच भइरहन्छ क्या। सबिनालाई त बिचरा डेली हेर्ने, हाम्रो लाइभ कहिले नछोड्ने मान्छेलाई त भर्खर नोटिफिकेसन गयो भनेपछि त त्यो हाम्रो रेगुलर मान्छेहरूको कोही छैन क्या, गएकै छैन क्या नोटिफिकेसन। कस्तो टाउको दुखेको गाइस क्या मलाई। आयोले ढोका खोलिदिएर हेर्नु गाइस, त्यहाँनिर घोर्की लगाएर बसिरहेछ। तेरो बाउको नोकर हो हाँ? गाइस म अहिले रिसेन्ट टाइममा एउटा यो गीत सुनिरहेको थिएँ यार, तपाईँहरूले को कसले यो गीत थाहा छ? तर इङ्ग्लिस गीत हो, धेरैजना थाहा छैन होला, तर होइन छोडिदिन्थ्यो गीत नसुन्ने इङ्ग्लिस गीत। हामी हिन्दी र नेपाली मात्रै छ। हेलो दादा रे, हजुर नमस्ते।
के हो?
पुरै कालो कुर्ती लगाएर बसिरहेको छ तपाईँ त किन कोही कालो रे?
नजर नलागोस् भनेर नि, नजर नलागोस् भनेर नि।
आँखा त तेरो चाहिँ अर्कालाई लाग्छ नि, नजर त तेरो चाहिँ अर्कालाई लाग्छ नि। कस्तो
रवि दाईको रिक्वेस्ट अरे। ए ए ए, खै थाहा छैन मलाई के को।
वा
अनि के गर्दै?
निधारमा किन त्यो त्यस्तो कालो टिका लगाएको?
म जहिले लाउँछु त, तिमीलाई थाहा छैन?
के गर्दै?
मेरो मेकअप नै कालो टिका भनेर थाहा छैन?
तामाङ टाउको दुखिरहेछ, टाउको फुट्ला जस्तो भइरहेछ, के गर्यो भने बिस हुन्छ है?
हम्मारले हान्ने एकैचोटि बेसी हुन्छ। बाँदरको मुख जस्तो नबनाई। खोइ त आज लेकाली मैचाङहरू छैन?
अन हो न दन खै मलाई थाहै छैन।
पखै म हेर्छु ल। ओइ हाब्रे त हराएछ, हाब्रे हराए कसम। 3 दिन भइसक्यो हाब्रे नआएको।
हो कहाँ गयो त्यो?
हँ?
हजुर मिस्टर तामाङ, तिमी चाहिँ के गरेको नि? के भयो तिमीलाई? के भयो?
म त जान्छु। यस्तो यस्तो यो सनिम जस्तो बोका छ नि गाइस, केटाहरूको छ नि, केटा छोरा मान्छेको नाममा कलङ्क हो, कलङ्क। तिमी आज रोहानीसँग लपक्क छौ, भोलि तामाङनीसँग लपक्क छ, लाज नभएको जाठा।
मैले के गरेँ?
माथिको पोइचोर मस्केर बसिरहेछ फेरि,
जाँड्देऊ न, कुरा के क्लियर गर न।
लाज नभएको।
म
कुरा के क्लियर गर्नु, के क्लियर गर्नुपर्ने छ? जो केटा जो केटी देखे पनि लपक्कै हुने तिमी,
खासमा मैले चाहिँ ओ my God, म कहिले लपके भएँ?
लाज लाग्दैन? तिम्रो घरमा दिदीबहिनी छैन?
छैन, एक्लो छोरो।
छोरा मान्छे भनेपछि त एकजना केटीसँग मात्रै लाग्नुपर्छ, थाहा छैन?
लास्ट चाहिँ भन्यो यार मिस्टर तामाङले मलाई।
के को हल्ला हो मलाई थाहै छैन गाइस। के अति नै छेउमा भयो भए त कसम चप्पल गोबरमा चोबेर मुखै मुखा ओठै ओठमा हान्थेँ म।
म पनि हान्थेँ।
लाज नभएको जाठा। बिचरा त्यहाँ रोहानीको मन कति दुख्यो होला।
मैले गर्न चाहिँ के गरेँ?
अनि रोहानी छोरी छोरी यो तामाङनीसँग किन लाग्नु पर्यो?
तामाङसँग म लागेकै छैन। डन भन्यो त म तिमीसँग लागेको छ र?
छैन।
लागेकै छैन म।
लागेको छैन, सबलाई थाहा भइसक्यो। ओ सनी र तामाङनीको भ्युअर तपाईँहरू भन्नु यो दुईजना के भइरहेछ भनेर भनिदिनु त। मेरोमा आएर सब कमेन्ट सेक्सन भनिसकेको हुन्छ, तामाङनी र सनिमको लप पऱ्यो भनेर भन्ने हुन्छ मेरोमा आएर।
गाइस कमेन्ट। ओके
काहीँ नभएको, लाज नभएको।
छैन, उसँग त पहिल्यै पढिसक्यो भने किन अहिले पढ्ने र?
के लप परेकै हो भनिरहेको छ मेरो कमेन्टमा। लाज नभएको कोही चोर, एकजना माथिको पोइ चोर, तँलाई काली कलौटी, तँलाई कालो लुगा लाउँदाखेरि त डायन जस्तो देखिरहेको छ तँलाई। त्यो पानीमा मैले भनेको चाहिँ मेटासी पनि हालेर खाऊ, मेरो बहिनीलाई धोका दिने त हाँ? त्यो पछाडि भित्तामा टक्क ठोकेर मर, अहिलेको अहिले मर, लाज नभएको। यो गाइस ठ्याक्क हाँस्दाखेरि त कोमलिका जस्तो देखिरहेको छ त्यहाँ पुरै त्यो कालो कुर्ता लगाएर। तँलाई कोही चोर लाज नभएको हाँस्दै बस्छ, अलिकति लाज मान तामाङनी। एउटा छोरी मान्छे भएर आधी छोरी मान्छेको त ल ठिकै छ, ऊ पुरै छोरी मान्छे नभए पनि आधी त छोरी मान्छे हो नि रोहानी, उसको मन बुझ्नु पर्दैन।
मैले न सनिमलाई मैले चोरेको छु न कसैको बुढालाई चोरेको छु। यत्तिकै मलाई कोही चोर नभन है जाठा। रिस नउठा नि मलाई, फेरि रिस उठ्छ भनेर थाहा छ कि छैन?
कोही चोर होइन, कोही चोर्नी हो त, स्त्रीलिङ्ग होस्, स्त्रीलिङ्गलाई कोही चोर्नी भन्छ। फेरि चोर्दामा चोरिने यो सनिम चाहिँ कस्तो हो? तँलाई लिम्बूको नाममा धप्पा। बिचरा रोहानीलाई कति मन दुख्यो होला, मसँग रोइरहेको थियो त्यहाँनिर।
गयो जे भने म सहन्छु, म सुनेर बस्छु, सहन्छु।
सुनेर बस्छु, लाज नभएको। हिजो गाइस अलिकति रक्सी धेरै भएपछि टक्क दुखेर मर्न लागिसक्यो। अस्ति दुईचोटि वार्निङ पनि आएको थियो गाइस, इन केस यो आइडी उड्यो भने चाहिँ मसँग अर्को आइडी ब्याकअपमा छ नि है, तपाईँहरूसँग साथी छ होला सायद धेरैजना। Just I will be live from that ID ल। ओके